हाई हेलो सम्पूर्णमा नमस्ते। फेरि पनि मैले तपाईहरुको माझमा चाहिँ एउटा भिडियो लिएर आएको छु। भिडियो चाहिँ अगाडिकै भिडियो जस्तै महकै विषयमा छ। अहिलेको भिडियोमा चाहिँ महको शिकार गर्दा चाहिँ के कति जोखिम छ अनि फेरि मह खाँदा चाहिँ के कति फाइदा छ भन्ने कुराहरूलाई पनि समेटेर चाहिँ मैले यो भिडियो बनाएको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला अनि मन परेमा चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइबहरू पनि गरिदिनु होला। धन्यवाद। यति बेला चाहिँ हामी मह शिकारको लागि चाहिँ तयारी गर्दैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ मह शिकार गर्दा चाहिँ अब कतिको गाह्रो छ त भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई प्रत्यक्ष रूपमा म देखाउने छु। यति बेला चाहिँ मह चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ त्यो कालो चाहिँ मह हो। म चाहिँ यस्तो अप्ठ्यारो भिरमा चाहिँ बनाउँछु। थोरा छोरा रे भयो भयो। देख्न सक्नुहुन्छ तपाईँहरूले पनि महको शिकार गर्दा चाहिँ कतिको जोखिम छ भन्ने कुरा तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। एउटा रस्सीको सहायताले चाहिँ यसरी अडिएर मह काट्नु पनि धेरै जोखिमपूर्ण काम हो। मान्नै पर्छ, अर्काको घर भत्काएर शिकार गर्नु भन्ने कुरा चाहिँ सजिलो हुँदैन। घरको सबैलाई माया लाग्छ। यसै मह काट्नेको साथै तपाईँहरूले भ्यूहरू पनि देख्न सक्नुहुन्छ। हरियालीपन चाहिँ अगाडिमा पहाड चाहिँ देख्न सक्नुहुन्छ। हरियाली हरियाली छ। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो जिस्केको छ, मलाई डर लागेको छ। यति बेला चाहिँ लुकेर बस्नु परेको छ हामीलाई। म चाहिँ जिस्किरहेको छ। सुमन टोक्यो र सुमनले प्रहार गर्न सक्यो भनेपछि आमा माछा। साला कस्तो खराब रहेछ यार। साला छो हत्ते मार्छ यस्तो।
गाह्रो छ, गाह्रो। छो, कानमा टोक्दियो यहाँ मेरो। टाउको नै टाउकोभरि टोक्यो। ए। कहाँ र? सालालाई। ला मर। ज्यान बचाउ अभियान, ज्यान बचाउ अभियानमा लागेको। यसो। ओ विमल अङ्कल, के हो र त्यस्तो सेफ्टी लगाएर नि यार। देख्न सक्नुहुन्छ, यति गाह्रो छ। ओके त, यता आऊ। भागा भाग छ, ज्यान बचाउ अभियान। देख्न। यहाँ टाउको न टोक्दियो यार। थेत। अबि यस्तो त तिमीलाई टोक्यो र टोक्यो भने तिमीलाई त यस्तो सेफ्टी छ त। किन भागेको त नि यस्तो सेफ्टीमा? कहाँ यहाँ यो टी सर्ट हेरेर नि यहाँ कम्मरमा टोकिदिएछ यहाँ मेरो यार। थेत, खतरा रहेछ यार। ऊ घुम्छान। ओ उमाउ, उमा। खै, प, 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 प। ओए, ओए, आयो र, आयो र। मार त, मार, मार, मार। थेत। ओ, अर्को नासो कि अर्को नासो? ए, दुइटा आसो, दुइटा त। खै, उसले हान न पुसो के हो र? आफू त सेफ्टी लाएर नि ठोक न यार। ठोक न सेफ्टी लाएर नि। थेत। टोक्यो र मामा? पङ्खा लाएर बस्नु परेछ। पुसो यहाँ चेको त के लामो।
यहाँ मऱ्यो एउटा त।
मासला त।
थुप्रो बासा त।
ओए। मार, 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 मार। मामा आऊ त। यहाँ कहाँ चेको नि? या। साला। गाह्रो छ, गाह्रो छ, कानमा टोकिदिएर। यसरी गाडिन्छ त अनि कहाँबाट हुन्छ? साला त। देख्न सक्नुहुन्छ मेरो कान। वा, थुप्रो आएको के पाएको? आउन। यस्तो, यस्तो गर्ने नि यार। यहाँसम्म नि किन आन्छ र नि? आसिन। ए, यहाँ बसेर, यहाँ बसेर पुसो। दुइटा। भागोमा। है। सकिन्न यार यो अङ्ग। ओ केटा। ओ केटा। रनिङ गर्न जस्तै भयो यार। हैट। पकाइ। ओए। तिम्रो त भित्रै गएको छ। भित्रै सक्यो कि त्यो त चिएको छ।
मेरो सातो बोक्नु लाग्दैन नि।
भागेछ केटाहरू ओह्रालमुखी। भित्रै पसिसक्यो कि तिम्रो त?
जाम है, पुग्रो गएर बसौँ है।
जाम्बो, हैट। यो कानमा टोकिदिएर यार, हैट, हातमा टोक्यो। ए, टाउको दुखा लास्तो गऱ्यो यार। ऊ आयो, सरी। त्यस्तो बसाइ। साला मामी।
खै अरू केटाहरू टोक्यो।
यहाँ के रहने
सबभन्दा धेरै मलाई टोक्यो लाग्यो। हेर त मैले त यहाँ मुख नाटिन चबाइदिएको नि माछी। अब
झिको खोला भयो। पुन्ते झन् जाके सके झिको डुबेर छ अरे।
हेर त
आमामा भित्र भए त मार मार मार।
यहाँ त यहाँ बिच यहाँ कति गाह्रो लाग्यो हेर त यहाँ।
को छन् उहाँ?
यो एउटा होइन, यो दुईटा,
खै को छैन अब अरे। थुप्रो टोक्छ अरे तिम्रो त हातमै यहाँनिर त यहाँ।
यहाँ त गाडी तिनवटा। मलाई त अझ टोक्या छ कि यहाँ टन्नै यहाँ यो चारवटा गाने। अब नि
मुखमा त किन
घामसी घामसी यहाँ हान्छ हेर त। मरेको छ क्या हेर।
त्यो म ठिस खाएँ यार, म यार है। यहाँ कन्दन टोकेको छ नि मान्छे अझ मेरो यहाँ घाँटी यतातिर बिच्छे छैन, यतातिर टोकेको थियो कि यार।
छ यहाँ छ यहाँ। ए
अब नि
अब कायम पाऱ्यो यार।
अझ यहाँ हेर त यहाँ।
घामसिल घामसिल बनायो त यार। यहाँ पोलतिर पानी पाइन्न र जामै पानीमा लास्टै घाम बनायो यार। बी ओतमा तोक्दिने नि तिम्रो। कसले कस्तो हुन्छ
मलाई त 9-10 ठाउँ त टोक्या लाग्यो मान्छे यार।
कसले?
कहाँ छ त्यो केटाहरू?
ओ पुरा 6-7 काबलै गरिबसेको छ।
टोक्या छ टोक्या होइन?
पुरै हातेर टोक्यो भने यस्तो मानिदियो हातले।
टोक्या होला नि न त्यो केटा पनि कहाँ सेप छ त माइला झन् नाङ्गे छ त नि।
यहाँ टोक्दै रहेछ नि तिनवटा त टोक्दै।
तिमी त टाढा बाँधी थियो र पुरा त।
अलिअलि त्यो म मुनि मुनि दुखेको थियो त, त्यहाँबाट त डुग्रे डुग्रियो के भयो त।
घोपेर बस्दा भएर
खै खै मारा यार त्यो त मार हो यस्तो गर्छ त यार।
यो त काम नै जो नि त्यो मादा बेला डुङ डुङ नान्छ त अनि माछ।
बी
बच्चा दिनु दिनु
टाउकै दुख्ला जस्तो गऱ्यो यार। टाउको पनि तोयाएको कि मेरो त यार।
यता उमा बस्यो त्यो बाटोमा सिधा नि यहाँनिर हेर्दै गेला म झ्याम झ्याम।
लौ त
हेर त यस्तो रगतै निकालिदिने नि।
यहाँ कानमा देखाएको कस्तो भयो, कस्तो भयो यहाँ भित्रबाट तोयाएको क्या उसले छोको सुँगिने भयो यार आमा।
उनीहरू सेफ्टी छ नि यहाँ। बिहुलामा झन् टुको टुको
यिनीहरू त सेफ्टी छ नि यार।
अनि यहाँ कहाँ मोलो लगाएको जुत्ता लगाएको सब सेफ्टी छ त तिनीहरूको त।
मोलो यो सबै नै देखिएको थियो, टोक्या फरक छैन कि।
ओत सुँगिसक्यो तिम्रो यहाँ आमा र उसले त।
खसी गर्छ फर्किनु भयो यार। अब एक दुई दिन त लामो घर थिएन निस्किनु।
कहाँ रगतै निकाल्ने रहेछ त नि मान्छे यार। यसले त टोक्यो।
टोक्ला टोक्ला
म त 15-20 तान मारिदियो होला अरे म त।
यहाँ टोकिदिएको थिएन यति।
आँसु नि नि
सक्ने
यहाँ छ मान्छे त यार।
जामै त्यो आलपुरे गएर बसौँ यार है।
यस्तो पानी छैन र यहाँ पोलतिर न छ यहाँ छ पख त। खै कता गयो? जाम मऱ्यो होला त्यो।
सेफ्टी छैन लाखान त यार।
हत् यार यस्तो नि यार। पुसौ तोकी नाखिनलाई त यार यस्तो खतरा छ त नि। पानी यहाँ उल्तिर पाइन्छ होला कि जाम यार पानीमा। हत् यस्तो नि यार, यस्तो नि कहाँबाट सकिन्छ हो। म त त्यो अलिअलि आएको थियो, तिमी टाइथ्यौ त माथि घोप्री बसेको थियौ है। त्यो गरेर डुगोरेको के ता पानीको सिलसिला थियो नि त। है पानी त छैन त झन् सुक्या कि हो? छैन नि हुन्छ पानी त सुक्या त। यहाँ रहेछ अलिअलि मुख गाडी खाने होला नि। हत्ते।
A few moments later.
भिरमहले चाहिँ झन्डै मारेन, भागाभाग पनि बनाइसक्यो। अब कति साथीहरूलाई टोक्यो, मेरो पनि कानमा चाहिँ टोकेको छ, टाउकोतिर पनि टोकिसक्यो। अहिले चाहिँ शान्त छ अरे भन्ने कुरा चाहिँ जानकारी पाइसकेको छौँ। हेरौँ अब गएपछि थाहा हुन्छ शान्त छ कि के छ। ठिक छ नि अहिले त।
लागिसकेको छ नि त यार खाना। भागा भाग बनायो यार।
बुढो यहाँ नानी चाहिँ नि जनावर यहीँ बस्या बसी गर्नु पनि चाहिँ
यहाँ
अनि जति दूर उठेर हट्दै जाने भित्र
म त झन् मुगा सिनाल मले रात हेरेको मुगा सिनाल झन् मन
हाम्रो चाहिँ एक घार मात्रै काटेका थियौँ। एक घारमा चाहिँ कति आयो भन्ने कुरा चाहिँ देख्न सक्नुहुन्छ। खै कसो कति लिटरको गिलिङ हो यो?
20 लिटर 20 लिटर
20 लिटरको। 20 लिटरको गेलिङ चाहिँ भरिन लागेको छ है। अझ पनि छन्,
चाल छान्दैछन्,
छान्दैछन्। छ तल नै अझ छ, मैले हेरेर आएको।
तल छ अरे हजुर, छ अझ तल।
यसरी हो मह बनाउने। 20 लिटरको गेलिङ भरिन लाग्यो।
उयो
हातमा यसो ल्याम्मा चाट्नु त्यत्रो
अब यस्तै गरौँला।
निशान खानु
त्यो खस्छ क्या छन्
भऱ्यो खाने एकपल्ट खाने
सानो टकोसा टुप्पो राखिदिउँ है
होइन।
उहाँ पालको टुप्पामा राखिदियो ल। ए बाल्टी हाल्नु
मलाई कहाँ त्यो उसले सानो हुन्थ्यो।
कसले कसले कसले
ल हेर्नुहोस् ल, म त ल ल खाऊ, सबै खानुभयो तपाईँहरूले?
ल खाइयो खाइयो।
ल ल ल, यस्तै प्योर रस हो यो। ल आउनुहोस् है, भन्दा खानुहोस्, ल खानुहोस्।
लाए नपाउ होला नि दुगन त
थाहा पाउनु छ र यस्तो लायो नभए छोड्छ गरेर यस्तो खाइन्छ।
अनि एउटा कुरा भनिदिनु पर्ने हो बाजे, यो चाहिँ औषधि भनेर खान्छन् होइन, खास के के को लागि औषधि होला खास?
कहाँ यसको त तागतै हो। यो खायो भने कति भिटामिन हुन्छ, तागत लाग्छ, परान भारी बोक्न सकिन्छ, डुबाउनै सकिन्छ, जे काम गर्नै सकिन्छ। अब काम बाँस साँस खन्ने नभए अरू त जे काम गर्नै सकिन्छ क्या, तागत लान्छ र जे काम गरिन्छ। अनि यो ग्यास्ट्रिकले पनि ठिक गर्छ। यो युरिक एसिड भएको भने त्यो चिनी रस खानु नभन्छ नि, म खायो भने यसले मले ठिक पार्छ, एकदम राम्रो चिज हो। ल यस्तै खान्छ।
टोकेर टोकेको त खाइदिनु
ल ल खानुहोस् है, छ ल आउनु,
टाइमिङ लगाएर नि त खान्छ कि।
एक घारमा चाहिँ कति लिटरसम्म आउँछ बाजे?
ल खानु खानु खानु।
एक घारमा
एक घरमा आनेबाट आउँछ नि आज भनौँ अब 20 एक घरमै अब 25 लिटर आयो भन्नु कि 24 हो कति हो,
25, 24-25 आयो होला।
20 लिटरमा भरिदिए पनि अझ अर्को कति भएको छ।
अर्को 27-28 लिटर रे अझ।
ल यो हाम्रो चाहिँ यो धौलानी गाउँपालिका वार्ड नम्बर 2 को कासकाम यो साग सर्ने ढिकमा 27-28 घार यस्तो यस्तो रस एकदम राम्रो 27-28 ए लिटर घार होइन कि सरी
कि डायलग मिस्टेक भयो बाजे।
27-28 लिटर आएर रहेछ एकै घारमा। यी अझ कति 20 जनाले खाएर पनि अझ 27-28 लिटर आएको छ। यी त्यो जर्किनमा पनि देखाउनुहोस्, ऊ जर्किनमा पनि देखाउनु, ऊ ढाँट्यो ढाँट्यो भन्ने बस्नु।
20 लिटरको ठुलो जर्किन, अनि चाहिँ त्यो चाहिँ कति लिटरको हो?
एक जर्किन
5 लिटरको
5 लिटरको। अनि बाँकी चाहिँ
यहाँ अझै
ऊ त्यहाँ छान्दैछन्।
यहाँ अझ छान्दैछौँ हजुर।
बनाउँदैछन्।
मैले अझ यस्तो खानेछु अझै। अझ यहाँ रस पनि छ अझ, अहिले त खानुहोस् ल, कसले खानुहुन्छ।
ल दामी दामी।
ल ल यो रस नि भयो त्यो बाटो
यो पालिकामा चाहिँ एउटा घरमै त्यहाँ थियो अझसम्म, यो पालिकामा
लगाएर अहिले उता टाढा त आएको यहाँको आज फर्स्ट रेकर्ड हो यो।
आएको थियो, फर्स्ट रेकर्ड हो।
यहाँको यो साग सर्ने ढिकमा चाहिँ फर्स्ट रेकर्ड यो 26-27 घार
दामी दामी।
लिटर भन्नु न कहाँ घर
ए लिटर लिटर भन्यो भने घार भन्यो भने एक घारमा चाहिँ
लिटर एक घरमा 26-27 लिटर।
एक घरमा 27 28 भनिदिनु।
27 लिटर जति आयो भनौँ, ए 28 लिटर जति आयो भनौँ। अझ टाढो छैन उता। 28 लिटर चाहिँ एकै घारमा आयो हाम्रो यो साग सर्नेको। ए के भन्छ साग सर्ने तल हाम्रो कासामको माथि ढिक साग सर्नेको ढिकमा 27-28 लिटर आयो।
फर्स्ट रेकर्ड हो अहिले।
ए यस्तै त खानुपर्छ,
खान सक्नेले चाहिँ जति खानुहुन्छ
खानै सक्नु त खाया हुन्छ,
जति खान्छ नि त।
हो।
तर सधैँ धेरै खानुभन्दा अब थोरै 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 बिहानै बिहानै खायो भने त्यो लिमिट खायो भने झन् एकदम राम्रो तागतिलो पनि भयो, स्वास्थ्यले पनि ठिक हो, औषधि हुने सबै राम्रो
लिमिटले खायो भने औषधि नै हुने।
औषधि चाहिँ के हुन्छ भने चाहिँ यो सट्क्याएको मर्क्याएको अनि त्यो बजारको तिनीहरू पनि ठिक गर्छ के यसले।
हुने। मैले टोकेको थिएँ हातैभरि टोकेको थियो, होइन यहाँ यस्तो खाइदियो टोकेको।
त्यो जति महले टोक्ने भन्नु नै, अनि यो युरिक एसिडको लागि अलिकति दबाई हुन्छ।
टोक्ने दिनुपर्छ भन्ने कारण दिँदो नि केटा।
म त जुत्ता लाने
त्यही हो।
टोकेकै राम्रो हो के, मैले दिलो भने केटा, टोकेकै राम्रो त भने नि मैले केटा।
त्यो थाहा भयो त। टोकेको राम्रो हुन्छ क्या।
अनि
अब जति महले टोक्यो त्यति यो युरिक एसिडलाई अलि सन्चो हुन्छ।
मुला यहाँ।
मह काट्ने कार्यक्रम पनि सम्पन्न भइसकेको छ। यदि भिडियो मन परेको छ भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला। यस्तै यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ सब्सक्राइबहरू पनि गरिदिनु होला। फेरि पनि म यस्तो भिडियोहरू लिएर आउनेछु। अब चाहिँ हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ।